नमस्ते साथी भाइ बहिनीहरू, तपाईलाई गेना एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आज म फेरि कक्षा 9 को पाठ 13 अन्तर्गत रहेको 3.3 को अभ्यास गर्नेछु। 3.3 को अभ्यास गर्नेछु। अघिल्लो क्लासमा हामीहरूले 3.2 को सम्पूर्ण अभ्यास गरेर सकाइसकेका छौँ। अब क्लासमा के गर्छौँ, 3.3 को सम्पूर्ण अभ्यास गर्नेछौँ। 13.3 को सम्पूर्ण अभ्यास गर्नेछौँ। अभ्यास गर्नुभन्दा अघि यसको बेसिकको बारेमा केही छलफल गरौँ। यसको बेसिकको कुरा केही छलफल गरौँ। बेसिकको बारेमा के भनेको छ 1 नम्बरमा, नोट 1 मा कुनै पनि त्रिभुजका दुई भुजाको लम्बाइको योगफल तेस्रो भुजाको लम्बाइभन्दा सधैँ के हुन्छ, बढी हुन्छ। यो त्रिभुज दिएको छ, एउटा एबिसी त्रिभुज छ। यसमा दुई भुजालाई जोड्दा त्रिभुजको तेस्रो भुजाभन्दा के हुन्छ, लामो हुन्छ। अर्थात् के दिएको छ, एबी प्लस बिसी बराबर BC greater than equal to AC। अर्थात् एबी र बिसीलाई जोड्दा केबाट बड्का हुन्छ, एसीबाट के हुन्छ, बड्का हुन्छ। त्यस्तै बिसी र एसीलाई जोड्दा केबाट बड्का हुन्छ, ठुलो हुन्छ, एबीबाट। बिसी र एबीलाई जोड्दा केबाट ठुलो हुन्छ, एबी भुजाबाट के हुन्छ, ठुलो हुन्छ। त्यस्तै एबी र एसीलाई जोड्दा, एबी र एसीलाई जोड्दा कुन भुजाबाट लामो हुन्छ, बिसीबाट के हुन्छ, लामो हुन्छ। अब दुईमा हेरौँ, दुई नम्बरमा के भनेको, त्रिभुजको लामो भुजाको समूह कोण ठुलो र हुन्छ भने छोटो भुजाको समूह कोण के हुन्छ, सानो हुन्छ। अर्थात् के भनेको छ, छोटो भुजाको समूह कोण के हुन्छ, सानो हुन्छ र लामो भुजाको समूह कोण के हुन्छ, ठुलो हुन्छ। त्यो भनेको छ। के भनेको छ, सबैभन्दा लामो भुजा बिसी हो भने त्यसको समूह कोण ठुलो कोण ए हुन्छ। त्यस्तै सबैभन्दा छोटो भुजा बिसी, छोटो भुजा के छ, एबी छ। सबभन्दा छोटो भुजा एबी छ भने त्यसको समूह कोण सी के हुन्छ, सानो हुन्छ। छोटो भुजाको अर्थात् भनेको अर्थ सानो भुजाको समूह कोण सानो र ठुलो भुजाको समूह कोण के हुन्छ, ठुलो हुन्छ। अब अभ्यासमा हेरौँ, अभ्यास 13.3 मा अभ्यास हेरौँ। अब 13.3 मा के भनेको छ, 13.3 मा दिएको त्रिभुजमा एबिसीमा भुजाको नाप लिनुहोस् र त्यसका आधारमा सबैभन्दा ठुलो कोण र सबैभन्दा सानो कोण पत्ता लगाउनुहोस्। यो एउटा एबिसी त्रिभुज दिएको छ, यसको आधारमा कुन भुजा कुन कोण ठुलो छ भुजा नापेर एबी बिसी र एसीलाई नापेर त्यसको आधारमा भन्नु छ कुन कोण ठुलो छ, ए कोण ठुलो छ कि बी कोण ठुलो छ कि सी कोण ठुलो छ। त्यस्तै दुईमा के भनेको छ, दिएको त्रिभुज एबिसीमा कोणको नाप लिनुहोस् र त्यसका आधारमा सबैभन्दा लामो भुजा र छोटो भुजा कोण पहिला नाप्ने, त्यसको आधारमा छोटो भुजा र लामो भुजा लेख्ने। त्यस्तै तिनमा भनेको छ, 3 नम्बरमा के भनेको छ, एउटा त्रिभुजका तीनवटा भुजाहरूको लम्बाइ क्रमशः एउटा भुजा कति दिएको छ 5 cm, अर्को 6 cm, अर्को x cm। यदि x cm सबभन्दा लामो भुजाको लम्बाइ भए त यसको मान तलको मध्ये कुन हुन्छ, कुन ठिक छ। एबीलाई जोड्दा के भयो 11, त एक्सको मान 11 भन्दा के हुनुपर्छ, कम। एबीलाई दुईवटा भुजालाई जोड्दा 11 हुन्छ, त एक्सको मान कति हुनुपर्छ, 11 भन्दा कम। त्यसको एन्सर के हुन्छ, बी नम्बर। अब हेरौँ सबैको एन्सर। क्वेसन नम्बर 1 को पहिला हेरौँ के दिएको छ। क्वेसन नम्बर 1 मा के भनेको छ, सबैभन्दा सही भुजाको नाप नाप्ने, एबी को लम्बाइ, बिसी को लम्बाइ र एसी को लम्बाइ नाप्ने। एसी बराबर कति दिएको छ, एसीलाई नाप्दा 2.6 एबीलाई नाप्दा 2 cm र बीसीलाई नाप्दा कति दिएको छ? 3 cm। त एसी सबभन्दा लामो भुजा भयो, यसको सम्मुख कोण के छ? बी छ। त्यही बी कोण, त्यसका आधारमा सबैभन्दा ठुलो कोण के भयो? कोण एबिसी। र सबभन्दा सानो भुजा कुन दिएको छ? बिसी। सबभन्दा सानो भुजा के दिएको छ? बिसी। त बिसीको आधारमा सबभन्दा सानो कोण कुन भयो? ए कोण, अर्थात् बिएसी। त यहाँ लेखेको के लेखेको छ? सबभन्दा सानो कोण बराबर बिएसी एन्सर। अब हेरौँ क्वेसन नम्बर 2 मा। 2 मा के भनेको छ? पहिला कोण नाप्ने, त्यसको आधारमा ठुलो भुजा र छोटो भुजा पत्ता लगाउने, लामो भुजा र छोटो भुजा। यसमा सबभन्दा ठुलो कोण कुन दिएको छ? बी कोण, त्यसको मान कति छ? 125 डिग्री। र सबभन्दा सानो कोण कुन दिएको छ? सी कोण, त्यसको मान कति छ? 20 डिग्री। र बिचको कोण ए। त हामीलाई कुन पत्ता लगाउनु छ? ठुलो र सानो। त ठुलो कोण बी छ, त बी को सम्मुख भुजा के भयो? एसी। त एसी के भयो? लामो भुजा, सबभन्दा लामो भुजा के भयो? एसी। र सानो कोण कुन दिएको छ? बी। त बी को सम्मुख कोण के छ? एबी। त एबी के भयो? छोटो भुजा, अर्थात् लामो भयो एसी र छोटो भयो के भयो? एबी। अब क्वेसन नम्बर 3 को एन्सर के हुन्छ? ख नम्बरको एक्सको मान 11 भन्दा कम हुनुपर्छ। अब हेरौँ क्वेसन नम्बर 4 मा के भनेको छ? एउटा समद्विबाहु त्रिभुजको आधारको लम्बाइ 24 cm र क्षेत्रफल 60 cm भएका अन्य भुजाको लम्बाइ पत्ता लगाउनु छ। अन्य भुजाको लम्बाइ यहाँ हेरौँ क्वेसन नम्बर 4 मा। 4 मा समद्विबाहु त्रिभुजको एउटा आधारको भुजा के दिएको छ? बी को मान 24 cm, ए को मान क्षेत्रफल दिएको छ 60 cm square. अन्य भुजा अर्थात् ए को मान निकाल्नु भनेको छ। त्यसको सूत्र के हुन्छ? समद्विबाहु त्रिभुजको क्षेत्रफल ए बराबर b root under 4a square minus b square बट्टा 4। त सबैको मान भर्ने अनि ए को मान नभर्ने। त ए को मान कति दिएको छ? 60 र बी को मान 24। 4a को 4a square लेख्ने र बी को मान 24 बट्टा 4 को 4। अब यसलाई क्यान्सल गर्दा 6 चौक 24, त यहाँ के भयो लेख्यो? 6, रुटको 2 रुट लेख्ने, त्यसपछि यो जस्ताको त्यस्तै लेख्ने। 24 को स्क्वायर के भयो? 576। यो 6 गुणामा छ, यतातिर जान्छ भने केमा जान्छ? भागामा जान्छ। र यो रुट जस्ताको त्यस्तै लेख्ने, यो जस्ताको त्यस्तै। अब यसलाई क्यान्सल गर्दा के भयो? 10 हुन्छ, 10 लेख्ने। स्क्वायर हटाउनको लागि दुवैतर्फ के गर्यो? स्क्वायर, स्क्वायरले रुट कटियो, यो 10 को स्क्वायर कति भयो? 100। यो जस्ताको त्यस्तै, यो माइनसमा छ, यतातिर जान्छ भने केमा जान्छ? प्लसमा जान्छ। अब दुवैलाई जोड्दा कति भयो? 676। 4 गुणामा छ, यतातिर जान्छ भने केमा जान्छ? भागामा जान्छ। र दुवैलाई भाग गर्दा कति भयो? 196। 196 कसको स्क्वायर हो? 13 को। स्क्वायरले स्क्वायर कटियो अनि ए को मान कति आयो? 13। अन्य भुजाको लम्बाइ कति भयो? 13। एन्सर ए को मान कति आयो? 13। अब अर्को क्वेसन हेर, 5 मा के भनेको छ? दिएको त्रिभुजमा दिएको चित्रमा कोण एबिसी ग्रेटर देन कोण बिडिसी भए त एसी ग्रेटर देन के गर्नु छ? बिसी। एसी के छ? के भन्दा ठुलो छ? बिसी भन्दा ठुलो छ। एसी ठुलो छ के भन्दा? बिसी भन्दा। त्यो हामीलाई के गर्नु छ? प्रमाणित गर्नु छ। अब हेरौँ क्वेसन नम्बर 4। 4 मा हेरौँ, पहिला कुन त्रिभुजमा लेने? दुईवटा त्रिभुज यहाँ दिएको, एउटा त्रिभुज दिएको छ, अर्थात् यो दुवै कोणको मान कति हुन्छ? 180 डिग्री। दुवै के छ? सिधा कोण छ। यो कोण, यो कोणको मान कति हुन्छ? 180 डिग्री। एबिसी प्लस कोण बी सी बराबर 180 डिग्री। कारण लेख्ने सरल कोणको मान 180 डिग्री भएकोले, चाहे सरल कोण भएकोले। अब त्रिभुजमा आओ, त्रिभुज AABC मा जाऊ। त्रिभुज कोण ए प्लस कोण बी प्लस कोण सी बराबर 180 डिग्री। त्रिभुजको भित्री कोणहरूको योगफल के हुन्छ? 180 डिग्री। अर्थात् ए प्लस त्रिभुज एबिसीलाई जोड्दा कति भयो? 180 डिग्री। कोण एबिएससी प्लस कोण एबिसी प्लस कोण एसिबी बराबर 180 डिग्री। त्रिभुजको भित्री कोणहरूको योगफल के हुन्छ? 180 डिग्री। अब यहाँ पनि 180 छ, यहाँ पनि 180, दुवै बराबर छ भने यो दुवै के हुन्छ? बराबर नै हुन्छ। यो दुवै के भयो? बराबर। तथ्य 1 र 2बाट 3 मा यो दुवै के लेख्ने? यो बराबर यो, यो बराबर यो लेख्ने। अब दुवैमा के मिल्छ? दुवैमा मिल्यो के? दुवै कता कोण एबिसी, यसमा पनि के मिल्यो? कोण एबिसी, एबिसी दुवैलाई काट्दा त कति बाँकी रह्यो? कोण बिएससी प्लस कोण एसिबी, कोण बिएससी प्लस कोण एसी बराबरमा के बाँकी रह्यो? डिबिसी, डिबिसी। तथ्य 3बाट दुवैतर्फ, तथ्य 3बाट दुवैतर्फ कोण एबिसीलाई हटाउँदा, दुवैतर्फबाट हटायो, हटायो भने अब के बाँकी रहन्छ? कोण बिएससी प्लस कोण एसिबी बराबर कोण डिबिसी। प्रश्नमा के दिएको छ? यो कोण बराबर डिएससी के डिएससी कोण एबिसी ग्रेटर देन के डिबिसी, डिबी को सट्टामा के लेख्ने? कोण एबिसी लेख्ने। त यहाँ पनि म के लेखेको छु? कोण एबिसी, यसको सट्टामा के लेख्ने? कोण एबिसी म लेखेको छु। यो जस्ताको त्यस्तै सार्ने, यो जस्ताको त्यस्तै। अब बराबरको सट्टामा के लेख्ने? Greater than. त ग्रेटर देन लेख्दाखेरि यो ए कोणभन्दा कोण बी के आयो? ठुलो आयो। कोण ए भन्दा बी कोण के ठुलो, त ठुलो कोणको सम्मुख भुजा लामो र सानो कोणको सम्मुख भुजा के हुन्छ? सानो। त्यसैले कोण एसी ग्रेटर देन के भयो? बिसी। अर्थात् त्रिभुज कुनै त्रिभुजको ठुलो के लेखेको छु म? त्रिभुजको ठुलो कोणको सम्मुख भुजा लामो र सानो कोणको सम्मुख भुजा के हुन्छ? छोटो हुन्छन्। प्रुभड। अब हेरौँ क्वेसन नम्बर 5 मा। 5 मा के भनेको छ? दिएको चित्रमा PQ plus QR plus RS greater than equal to SP। PQ, QR र आरएसलाई जोड्दा केबाट बड्का हुन्छ? पिएस अर्थात् एसपीबाट बड्का हुन्छ। यो तीनवटा भुजालाई जोड्दा एसपीबाट पक्कै बड्का हुन्छ। यो हामीलाई के गर्नु छ? प्रमाणित गर्नु छ। यसमा हिट पनि के दिएको छ? के भनेको छ? पी र आरलाई जोड्ने, पी र आरलाई के गर्ने? जोड्ने, पी र आरलाई के गर्ने? जोड्ने भनेको छ। जोडिलिनु छु। अब अन्तिम क्वेसन हेरौँ, क्वेसन नम्बर 6, 6 को प्रुफ डेट हेरौँ। क्वेसन नम्बर 6 के दिएको छ? एउटा त्रिभुज दिएको छ PPQRS, एउटा के दिएको छ? चतुर्भुज। यसमा प्रुफ डेट के गर्नु छ? PQ plus QR plus RS greater than equal to SP। यसमा कन्स्ट्रक्सन लिने के? पी र आरलाई के गर्ने? जोड्ने। रचना लेख्दाखेरि जहिले पनि के खिच्ने? डट लाइन खिच्ने। अब प्रुफमा स्टेटमेन्ट्स र रिजन्स, तथ्यहरू र कारणहरू, यसको अर्थ भयो तथ्यहरू र कारणहरू। अब त्रिभुज PQR मा लिने त PQ plus QR लाई जोड्दा तेस्रो भुजाभन्दा के हुन्छ? लामो। त्यसमा के लेख्नु? PQ plus QR greater than equal to PR। त्रिभुजको दुई भुजाको योगफल, त्रिभुजको दुई भुजाको योगफल त्रिभुजको तेस्रो भुजाभन्दा के हुन्छ? लामो हुन्छ। त्यस्तै अर्को म लिएको छु त्रिभुज PRS मा लिएको छु, अर्थात् PR plus RS greater than equal to SP, चाहे PS लेख्ने, SP लेख्दा पनि हुन्छ, PS लेख्दा पनि हुन्छ, यसले केही पनि फरक पर्दैन। अब तथ्य एक कारण एक जस्तै लेख्ने, यो जस्ताको त्यस्तै लेख्ने, त यसमा के लेखिदिनु भने कारण एक जस्तै। अब क्वेसन 3 मा हेरौँ, पहिलामा कति आयो छ, PR को मान कति छ, PQ plus QR, यहाँ PR छ त म के लेखेको छु, PQ plus QR, यो जस्ताको त्यस्तै लेख्ने, यो जस्ताको त्यस्तै। तथ्य 1 र 2 बाट प्रुभ भयो। PR को सट्टामा यो लेखेको छु, PR को सट्टामा यो, यो जस्ताको त्यस्तै म लेखेको छु। प्रुभड। क्वेसन नम्बर 6 को सल्भ भयो। अब अर्को क्लासमा गर्छु के 13.4 को अभ्यास र फुल्ली कन्सेप्टको बारेमा छलफल गर्नेछु। अब 3.3 को सम्पूर्ण अभ्यास भयो, अर्को क्लासमा गर्छु 3.4 को सम्पूर्ण अभ्यास।